दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भई जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। दर्शक महानुभावहरू, देशभर यति बेला जेनजी आन्दोलन, पुराना दलहरू, नयाँ तरङ्ग चुनावको यसबारे विशेष रिपोर्ट छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको मुद्दा पनि खोलिएको छ, यसबारे पनि तपाईहरूमाझ विशेष रिपोर्ट छ। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल माओवादी केन्द्रसँग मिल्न खोजेपछि हंगामा मचिएको छ। यसबारे पनि तपाईहरूमा अत्यन्तै महत्त्वपूर्ण समाचार लिएर उपस्थित भएका छौँ। विरोध सभामा बोल्दा बोल्दै बेहोस भएर ढलेका जीफन्डका उपाध्यक्ष गौतमको मृत्यु भएको छ। नक्खु कारागारबाट रविले 4 बुँदे सन्देश पठाउँदै अघिल्लो सरकारले प्रतिशोधमा लगाएको मुद्दा अहिलेको सरकारले के गर्छ भन्दै के के भने त यसबारे महत्त्वपूर्ण जानकारी छ। यता मन्त्री बन्न ठिक्क बनेका खगेन्द्र सुनुवार बयानका लागि काभ्रे अदालतमा उपस्थित भएका छन्। माधव कुमार नेपाल पार्टी विभाजन गरेर माओवादीसँग मिल्दै हुनुहुन्छ भन्दै झलनाथ खनालले असन्तुष्टि पोखेका छन् भने बालेन्द्र शाहले गृहमन्त्री हटाउन दबाब दिएको हल्ला अफवाह भएको प्रधानमन्त्रीको सचिवालयको भनाइरहेको छ। भ्रष्टाचार गरेको भेटिए मेरै स्वर्गीय बुबालाई पनि खोरमा थुन्न तयार भएको प्रधानमन्त्री सुशीला कार्कीको टिप्पणी। आज रातिदेखि भारी वर्षाको सम्भावना, सतर्कता अपनाउन आग्रह। दोहोरो अङ्कले बढ्यो नेप्से, आज 7 अर्ब 51 करोड माथिको भयो कारोबार। अध्यक्ष माधव कुमार नेपालप्रति झलनाथ खनालको आक्रोश, पार्टी अर्कालाई बुझाउने भए एकता गर्नुहोस्। रोहित पौडेलको एक दिवसीय अन्तर्राष्ट्रियमा दुईवटा शतक बनाउने पहिलो खेलाडी, कति दियो त नेपाल क्रिकेटले टार्गेट, यसबारे पनि महत्त्वपूर्ण जानकारी। पत्रकार किशोर श्रेष्ठलाई महेश बस्नेतले धम्की दिएको प्रति प्रेस संगठनले गर्यो भर्सना। रवि लामिछानेको मुद्दाको आजको सुनवाई भयो स्थगित। जेनजी आन्दोलनमा 1,20,000 मिटर प्रहरी पोसाक भए गायब। कामदार भर्ती गर्न मलेसियाले नयाँ शर्त राखेपछि नेपालमा तरङ्ग। श्रीमतीलाई जिउँदै आगो लगाउनेहरूप्रति झलनाथ खनालको आक्रोश। सेनाले नलगेको भए एक दुईजनालाई चिथोरेरै मारिदिन्थे। निरन्तर हिमपात भएपछि अन्नपूर्ण आधार शिविरबाट 72 जना पर्यटकहरूको उद्धार। बालुवाटारमा सुशीला कार्की र नेकपा एमालेका नेताहरू बीच नोकझोक। र दर्शक महानुभावहरू, सरकार, दल र जेनजी पहिलो पटक एकै ठाउँमा चुनाव र भ्रष्टाचार विरुद्धको कारवाही सँगै अगाडि बढाउनु पर्ने माग। केपी शर्मा ओली सहितका नेताहरूको सुरक्षाकर्मी कटौतीप्रति नेकपा एमालेका नेता शङ्कर पोखरेलको असन्तुष्टि लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् आजको पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू, समाचारको विषयलाई लिएर पत्रकार किशोर श्रेष्ठलाई नेकपा एमालेका नेता महेश बस्नेतले ज्यान मार्ने धम्की दिएको भन्दै समाजवादी प्रेस संगठन नेपालले भर्सना गरेको छ। पूर्व उद्योग मन्त्री तथा नेकपा एमालेका नेता महेश बस्नेतले जनआस्था साप्ताहिकमा प्रकाशित महेश बस्नेतलाई पुस्तादानमा पक्रने प्लान समाचारलाई लिएर सोही पत्रिकाका सम्पादक तथा समाजवादी प्रेस संगठन नेपालका सल्लाहकार किशोर श्रेष्ठलाई सामाजिक सञ्जाल मार्फत ज्यान मार्ने धम्कीयुक्त स्टाटस महेश बस्नेतले लेखेका थिए। उक्त घटनाप्रति समाजवादी प्रेस संगठन नेपालको गम्भीर ध्यान आकर्षण भएको प्रेस संगठनमा महासचिव रोहित दाहालले विज्ञप्ति मार्फत जानकारी दिएका छन्। पत्रकारमाथि यस किसिमको धम्कीपूर्ण अभिव्यक्ति आउनु स्वतन्त्र प्रेस, लोकतान्त्रिक मूल्य र अभिव्यक्ति स्वतन्त्रमाथिको आक्रमण हो। पत्रकारले जनचासोका विषयमा प्रश्न सोध्नु, समाचार लेख्नु वा आलोचना गर्नु उसको पेसागत दायित्व हो। महासचिव दाहालले बिहिबार जारी गरेको विज्ञप्तिमा भनिएको छ, त्यसको प्रत्युत्तरमा ज्यान मार्ने धम्की समेत दिने कार्य कुनै हिसाबले पनि न्यायसङ्गत हुन सक्दैन। समाजवादी प्रेस संगठन नेपाल यस्तो अलोकतान्त्रिक, गैर राजनीतिक र आपराधिक प्रवृत्तिको कडा भर्सना गर्दै तत्काल घटनाको निष्पक्ष छानबिन गरी आवश्यक कानुनी कारवाही गर्न सरकार र सम्बन्धित सुरक्षा निकायको ध्यान आकर्षण गराउँछौँ भनेर अपिल गरिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता रूपन्देहीमा विद्युत प्राधिकरणले डेडिकेटेड फिडर र ट्रङ्क लाइनको बक्यौदा नतिरेका उद्योगीहरूको लाइन काटेपछि सुरु भएको विरोध प्रदर्शनमा बोल्दा बोल्दै जीफन्डका केन्द्रीय उपाध्यक्ष कमल गौतम बेहोस भएका थिए। उपचारका क्रममा बिहिबार दिउँसो उनको मृत्यु भएको छ। सिद्धार्थ उद्योग वाणिज्य सङ्घको अगुवाईमा आयोजना गरिएको प्रदर्शनमा विभिन्न उद्योग वाणिज्य सङ्घका सदस्य, मजदुर र उद्योगकर्मी सहभागी थिए। गौतम आफ्ना भनाइ राख्दै गर्दा अचानक बेहोस भएर ढलेका थिए। उनलाई तत्कालै मणिग्राम स्थित क्रिम्सन अस्पताल पुर्याइए तापनि उपचारका क्रममा उनको निधन भएको थियो। विद्युत प्राधिकरणले बक्यौदा महसुल नतिरेका कारण उद्योगीहरूको बिजुली लाइन काटेपछि रूपन्देहीका करिब 1.5 दर्जन उद्योगहरू बन्द भएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता नक्खु कारागारबाट रवि लामिछानेले 4 बुँदे सन्देश पठाएका छन्। कारागारमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले अघिल्लो सरकारले आफू विरुद्ध लगाएको मुद्दामा अहिलेको सरकारको धारणा माग गरेका छन्। राजनीतिक प्रतिशोधका आधारमा मुद्दा दायर गरिएको दावी गर्दै उनले सरकारको मत स्पष्ट हुनुपर्ने बताएका छन्। नक्खु कारागारबाट 4 बुँदे सन्देश जारी गर्दै रवि लामिछानेले एक पटक चिट्ठा परेकालाई पटक पटक नपर्ने चेतावनी पनि दिएका छन्। उनले वैकल्पिक र परिवर्तनकारी दल, समूह र व्यक्तिहरूलाई एकीकृत गर्ने जिम्मेवारी अहिलेको राष्ट्रिय स्वतन्त्र पार्टीको कानमा आएको उल्लेख गर्दै आवश्यक परे नेतृत्व र त्याग दुवै गर्न तयार रहेको बताएका छन्। नक्खु कारागारमा भेटेर फर्किएका उनका प्रेस सल्लाहकार प्रमोद नेउपानेका अनुसार रवि लामिछाने स्वास्थ्य दृढ र आत्मविश्वासी छन्। उनले राजनीतिक चासो राख्नेहरूलाई सन्देश अवगत गराइदिन आग्रह गरेका छन्। रवि लामिछानेले दिएका 4 सन्देशहरूमध्ये अघिल्लो सरकारले राजनीतिक प्रतिशोधका आधारमा आफू विरुद्ध लगाएको मुद्दामा वर्तमान सरकारको धारणा खोजेका छन्। यसैबीच पछिल्लो जनमतका आधारमा चौथो शक्ति भएकाले वैकल्पिक र परिवर्तनकारी दल, समूह र व्यक्तिहरूलाई एकीकृत गर्ने जिम्मेवारी रासपामा छ भनेका छन्। एक पटक चिट्ठा परेकाहरू पटक पटक पनि पर्ला भन्ने सोच्छन्, तर समयको दोहोरिँदैन। भर्खरै चिट्ठा परेकाहरू फेरि त्यसैको लोभमा लोभीहरूले चिट्ठा किन्न सक्छन्, तर हरेक जालमा माछा पर्दैन, रविले बताउँदै पुराना दलहरूलाई चेतावनी दिएका छन्। रासपालाई मुलुकको नेतृत्व गर्ने दल बनाउनु पर्दछ। यो क्षणिक लाभ हानिको सोचले सम्भावना हुँदैन। परिस्थिति जस्तोसुकै आए पनि रासपालाई पहिलो शक्ति बनाउने दृढमा म कमजोर हुने छैन। मेहनत र समय लागे तापनि लक्ष्य त्यही हो, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले बताएको खबर हो। यसैबीच श्रम मन्त्रीमा सिफारिस भएर शपथ खान नपाएका खगेन्द्र सुनुवार काभ्रे अदालतमा बयानका लागि हाजिर भएका छन्। अधिवक्ता मनिषा गौतमको जायरीमा विद्युतीय कारोबार मुद्दामा फरार प्रतिवादी रहेका सुनुवारलाई काभ्रे अदालतले गत साउन 5 गते नै दैलेख प्रहरीलाई पक्राउको अनुमति सहित पक्राउ पुर्जी काटेको थियो। गौतमले आफूलाई सुनुवारले सामाजिक सञ्जालमा गरेको गाली गलौज सहितको स्क्रिनसटको प्रमाण राखेर विद्युत अपराध कसुरमा काभ्रेमा मुद्दा दायर गरेकी थिइन्। कानुन व्यवसायी सहित उपस्थित भएका उनको अहिले बयान जारी छ। सुनुवारको बयान 3 नम्बर न्यायाधीश नगेन्द्र कुमार कालाखेतीको इजलासमा जारी रहेको र आजै थुन्सेक बहस हुने जिल्ला अदालत काभ्रे पलाञ्चोकका सूचना अधिकारी अध्यक्ष अक्षय कुमार दनुवारले जानकारी दिएका छन्। थुन्सेक बहसपछि अदालतले साधारण तारिकमा धरौटीमा रिहाई गर्ने वा थुनामा पठाउने भन्ने आदेश दिनेछ। सुनुवारमाथि सुर्खेतमा पनि स्वास्थ्य संस्था तोडफोड र स्वास्थ्यकर्मीमाथि कुटपिट गरेको आरोपमा पक्राउ पुर्जी जारी भएको छ। केही दिन अघि श्रम मन्त्रीको नियुक्तिको तयारी गर्दै गर्दा उनका विभिन्न मुद्दा बाहिरिएपछि प्रधानमन्त्री सुशीला कार्कीले शपथ रोकिएको जानकारी प्राप्त भएको छ। दर्शकवृन्द, यसैबीच यता माधव कुमार नेपाल पार्टी विभाजन गरेर माओवादीसँग मिल्दै हुनुहुन्छ भन्दै झलनाथ खनालले असन्तुष्टि पोखेका छन्। नेकपा एकीकृत समाजवादी पार्टीको जारी केन्द्रीय कमिटी बैठकमा माओवादी केन्द्रसँग पार्टी एकताको प्रस्ताव पेश भएको छ। अध्यक्ष माधव कुमार नेपाल निर्वाचन आयोगले दल दर्ताका लागि दिएको समयसीमामा कार्तिक मसान्तभित्र एकता टुङ्गाउने पक्षमा छ। माओवादी र समाजवादी बीच राजनीतिक सैद्धान्तिक विषयमा टुङ्गो लागिसकेको छ भने पार्टीको नयाँ नाम राख्ने विषयमा सहमति नजिक छ। तर एकीकृत समाजवादी पार्टीभित्र सम्मानित नेता झलनाथ खनाल भने एकताको पक्षमा विपक्षमा उभिएका छन्। माओवादीसँग पार्टी एकता गरी पार्टीलाई विसर्जन गर्न खोजेको भन्दै उनले विरोध गरेका छन्। अध्यक्ष नेपालले माओवादीसँग एकता गरी व्यक्तिगत संरक्षण खोजेको, पार्टीको सही नेतृत्व गर्न असफल भएको आरोप लगाउँदै खनालले माओवादीसँग एकता गरी विभाजन ल्याउन खोजेको समेत बताएका छन्। माओवादीसँग पार्टी एकता भएमा यसको विरोधमा रहेका झलनाथ खनाल पक्षधरहरूले के गर्दछन् अनि उनीहरू यो एकताको विरोधमा किन उभिएका हुन् भन्ने नियालेर हेर्ने हो भने दर्शक महानुभावहरू कतिपय नेताहरू एमालेको पक्षमा रहेको बुझिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता प्रधानमन्त्री सुशीला कार्कीको सचिवालयले गृहमन्त्री ओमप्रकाश अर्याल हटाउन काठमाडौँ महानगरपालिकाका प्रमुख मेयर बालेन्द्र शाह बालेनले दबाब दिइरहेको भन्ने हल्लाको खण्डन गरिएको छ।
कसलाई मन्त्री बनाउने वा हटाउने भन्ने कुरा विशुद्ध प्रधानमन्त्रीको अधिकार क्षेत्रभित्रको विषय भएकाले यो कुरा अफवाह भएको प्रधानमन्त्रीको स्वकीय सचिवालयले बिहिबार बिहान जारी गरेको प्रेस विज्ञप्तिमा उल्लेख गरिएको छ। विगत केही दिनदेखि माननीय गृहमन्त्री ओमप्रकाश अर्याललाई हटाउन काठमाडौँ महानगरपालिकाका प्रमुख मेयर बालेन्द्र शाहले दबाब दिइरहेको भनी विभिन्न सञ्चार माध्यमहरूमा आएका भ्रमपूर्ण विवरणहरूप्रति सम्माननीय प्रधानमन्त्रीज्यूको ध्यान आकर्षण भएको छ। कसैलाई कुनै मन्त्री बनाउने वा हटाउने विषय विशुद्ध सम्माननीय प्रधानमन्त्रीज्यूको अधिकार क्षेत्र अधिकारभित्रको विषय हो। प्रधानमन्त्री सुशीला कार्कीका प्रमुख स्वकीय सचिव आदर्श कुमार श्रेष्ठले जारी गरेको विज्ञप्तिमा भनिएको छ, कसैको दबाब वा प्रभावमा यस्तो निर्णय हुन पनि सक्दैन। जेनजी आन्दोलनबाट व्यक्त जनादेश अनुसार यो सरकार गठन भएको हो। यो असामान्य परिस्थितिमा राष्ट्रको गहन जिम्मेवारी सम्हाल्न आउनुभएका गृहमन्त्री अर्याल आगामी निर्वाचन सम्पन्न गर्नका लागि वातावरण निर्माण गर्न, शान्ति सुरक्षा कायम राख्न र सुरक्षा सङ्गठनहरूको मनोबल उच्च राख्न अहोरात्र खटिनु भएको सबैलाई विदितै छ भनेर बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच यता भ्रष्टाचार गरेको भेटिए मेरै स्वर्गीय बाबुलाई पनि खोरमा तुर्न तयार छु भन्दै प्रधानमन्त्री सुशीला कार्कीले बताएकी छन्। दर्शक महानुभावहरू, अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्कीले बालुवाटारमा आयोजित त्रिपक्षीय संवादको समापनमा भावुक तथा दृढ अभिव्यक्ति दिएकी छन्। सरकार, राजनीतिक दल र जेनजी युवा प्रतिनिधिहरू सम्मिलित संवादमा उनले आफू रहरले प्रधानमन्त्री नबनेको स्पष्ट पार्दै परिवर्तनका लागि बलिदानी दिने युवाहरूको आवाज सम्बोधन गर्न र भ्रष्टाचार निर्मूल पार्न कठोरताका साथ अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गरेकी छन्। उनले सुरुमा राजनीतिक प्रतिशोध राजनीतिक नेताहरूसँग डिल गर्न नसक्ने भन्दै जिम्मेवारीबाट पछि हटेको, तर राष्ट्रपतिज्यूको आग्रह र जेनजी युवाहरूको अभिभावकत्व लिइँदैन भन्ने रुन्ची आग्रहले गर्दै आएको बताएकी छन्। मैले ती निर्दोष बालबालिकाको निधारमा गोली लागेर ढलेको सम्झिएँ, ती घाइतेहरूको अनुहार हेरेँ, उनले भनिन्। प्रधानमन्त्री कार्कीले शहीद परिवार र घाइतेलाई अलपत्र नपार्ने र बोलेको कुरा पुर्याउने प्रतिबद्धता जनाएकी छन्। सरकार हरेक दिन छलफल, गृह कार्य र निर्वाचनमा केन्द्रित रहेको र समस्याहरू फुकाउन लागि परिरहेको भनिन्। उनले प्रहरीको मनोबल बढ्नेमा जोड दिँदै 35 वर्षसम्म मनोबल गिराउन लागि परिरहेका भ्रष्ट नेताहरूले अहिले मनोबलको कुरा गरेको देख्दा आफूलाई अचम्म लागेको समेत उनले बताएकी छन्। दर्शक महानुभावहरू, यसैबीच यता आज रातिदेखि भारी वर्षाको सम्भावना देखिएको छ। सतर्कता अपनाउन आग्रह गरिएको छ। दिनभरि मध्यम वर्षा भएपछि आज रातिदेखि भारी वर्षा हुने सम्भावना रहेको छ। जल तथा मौसम विज्ञान विभागका मौसमविद सञ्जीव अधिकारीका अनुसार 24 घण्टा अवधिभर 40 मिलिलिटर वर्षा भइरहेको छ। यसलाई मध्यम वर्षा भनिन्छ। 50 मिलिलिटर वर्षा पुगेपछि मात्रै भारी वर्षा भन्न मिल्छ। मौसमविद अधिकारीले भने आज रातिबाट भने भारी वर्षा हुने सम्भावना छ। उनले आज दिनभरि बागमती, कोशी, मधेस प्रदेश लगायतका क्षेत्रमा मध्यम वर्षा भइरहेको बताएका छन्, जसमा गण्डकी र लुम्बिनी स्थानमा विशेष क्षेत्रफुट पानी परेको उनले जानकारी दिए। त्यसैगरी गण्डकी, बागमती प्रदेशका उच्च हिमाली भेगमा हिमपात सहितको वर्षात भइराखेको छ। बुधबारदेखि परेको वर्षा कार्तिक 15 गते शनिबारसम्म रहने मौसम विज्ञान विभागले जानकारी दिएको छ। यसका लागि सतर्कता अपनाएर सुरक्षित हुन आग्रह समेत गरिएको बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच यता सेयर बजार दोहोरो अङ्कले बढेको छ। साताको कारोबारको अन्तिम दिन बिहिबार सेयर बजार मापक नेप्से परिसूचक बढेको छ। बिहिबार नेप्से परिसूचक 34.22 अङ्कले बढेर 2600.38 बिन्दुमा पुगेको हो। नेप्सेमा कुल 319 कम्पनीको 2,60,10,718 किता सेयर खरिद बिक्री हुँदा रु 7 अर्ब 51 करोड माथिको सेयर कारोबार भएको छ। आज सबैभन्दा धेरै कारोबार हिमालयन ब्याङ्क लिमिटेड संस्थापक सेयरको भएको छ। यस कम्पनीको 1 अर्ब 66 करोड 50 लाख रुपियाँ बराबरको कारोबार भएको छ। यसैबीच दर्शक महानुभावहरू, आजको बजारमा गुराँस लघुवित्त वित्तीय संस्था लिमिटेडका लगानीकर्ताहरूले सबैभन्दा धेरै नाफा कमाएका छन् भने NIBL stable फन्डका लगानीकर्ताहरूले सबैभन्दा गुमाएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता क्रिकेटर रोहित पौडेल एक दिवसीय अन्तर्राष्ट्रियमा 2 शतक बनाउने नेपालको पहिलो खेलाडी बनेका छन्। रोहित कुमार पौडेलले बिहिबार दुबईमा भइरहेको विश्वकप लिग 2 क्रिकेटमा UAE विरुद्ध 109 रन बनाउँदै यो उपाधि छोएका हुन्। रोहितको प्रयासमा नेपालले UAEलाई 234 रनको लक्ष्य दिएको छ। टस जितेर ब्याटिङ रोजेको नेपाल दुबई अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा पुरा 50 ओभर खेली 233 रन बनाई अल आउट भएको हो।
यसअघि रोहितसँगै पारस खड्का, कुशल भुर्तेल, अनिल कुमार शाह, आसिफ शेख, कुशल मल्ल, दिपेन्द्र सिंह एरी र भीम सार्कीले एक दिवसीय अन्तर्राष्ट्रियमा शतक बनाएका थिए। सन् 2019मा पछिल्लो पटक यस मैदानमा एक दिवसीय अन्तर्राष्ट्रिय खेल्दा कप्तान पारसले शतक बनाएका थिए भने जुन नेपाली खेलाडीको एक दिवसीय अन्तर्राष्ट्रियमा पहिलो शतक बनेको थियो। दर्शक महानुभावहरू, यसैबीच आउन सरको समाचारतर्फ लागौँ। रवि लामिछानेको मुद्दाको आजको सुनवाई स्थगित भएको छ। बुटवलको सुप्रिम सहकारी संस्थाको रकम ठगी र सङ्गठित अपराध अभियोगमा थुनामा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने र तत्कालीन गोर्खा मिडियाका सञ्चालक छविलाल जोशीको मुद्दाको आजको सुनवाई स्थगित भएको छ। तुलसीपुर उच्च अदालत बुटवलमा न्यायाधीश ओमप्रकाश अर्याल र तेजनारायण पौडेलको इजलासमा पेशी तोकिएकोमा जोशीका कानुन व्यवसायीले स्थगित गर्न आग्रह गर्दै निवेदन दिएकाले आजको सुनवाई स्थगित भएको हो। यसअघि रवि लामिछानेको मुद्दामा न्यायाधीशद्वय मिलन कुमार राई र ओमप्रकाश अर्यालको इजलासले एकै प्रकृतिका मुद्दा भएकाले छवि समेतको मुद्दा एकैसाथ राख्न आदेश दिएको थियो। बिगो बमोजिमको रकम बुझाई थुना बाहिरै बसेर मुद्दा लड्न रवि लामिछानेले माग गरेकामा उच्च अदालतले रविसँगै छविलाल जोशीको पनि फाइल पेश गर्न आदेश दिएको थियो। यसअघि रवि लामिछानेको मुद्दामा उच्च अदालत बुटवलले नै कैफियत प्रतिवेदन माग गर्ने आदेश गरेको थियो। बुटवलको सुप्रिम सहकारी ठगीको मुद्दामा पूर्वपक्षका लागि थुनामा रहेका रवि लामिछानेले सहकारीमा अपचलन गरेको आफ्नो भागको बिगो रकम दाखिला गर्दा पनि जिल्ला अदालत रूपन्देहीले रिहाई नगरेपछि भदौ 9 गते उच्च अदालतमा निवेदन दर्ता गराएका थिए। यसअघि उनले आफ्नो मागको बिगो दाखिला गरेर सहकारी ठगीको मुद्दाबाट छुटकारा दिन माग गर्दै जिल्ला अदालतमा निवेदन दिएका थिए। जिल्ला अदालतका न्यायाधीश नारायण सापकोटाको इजलासले साउन 26 गते उनको निवेदनमा सुनवाई गर्दै रिहाई गर्न अस्वीकार गरेको थियो। दर्शक महानुभावहरू, यसैबीच यता जेनजी आन्दोलनको क्रममा 1,20,000 मिटर बराबरको प्रहरी पोसाक गायब भएको बताइएको छ। दर्शकबिन, जेनजी आन्दोलनको क्रममा नेपाल प्रहरीको ठूलो मात्रामा पोसाक हराएका हुन्। आन्दोलनको करिब 1.5 महिनापछि डीआईजी दीपक रेग्मी नेतृत्वको समितिले बुझाएको प्रतिवेदनमा पोसाक तर्फ ठूलो क्षति भएको उल्लेख छ, जसमा 1,20,661 मिटर बराबरको प्रहरी पोसाक लुटपाट तथा जलेर नष्ट भएको उल्लेख गरिएको छ, जसमा ट्राफिक पोसाक, वर्दी, गर्भवती महिलाले लगाउने पोसाकहरू रहेको उल्लेख गरिएको छ, जसमध्ये कति पोसाक लुटे कति जले भन्ने खुल्न नआएको बताइएको छ। गायब भएका पोसाकहरूको मूल्यका बारेमा भने प्रतिवेदनमा केही उल्लेख गरिएको छैन। दर्शक महानुभावहरू, यसैबीच यता कामदार भर्ती गर्न मलेसियाले नयाँ मापदण्ड राखेपछि नेपालमा तरङ्ग पैदा भएको छ। मलेसियाले अगाडि सारेका नयाँ मापदण्ड स्वीकार्य नभएको र त्यस बमोजिम नेपाली श्रमिक पठाउन नसकिने वैदेशिक रोजगारी व्यवसायीहरूको छाता सङ्गठनले चेतावनी दिएको छ। नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घका महासचिवले नयाँ मापदण्डले श्रमिक पठाउने कार्यमा एकाधिकार कायम गर्ने दावी गरे। मलेसिया सरकारले पत्रचार गर्दै 10वटा विभिन्न मापदण्ड पूरा गर्ने नेपाली म्यानपावर कम्पनीहरूको सूची माग गरेको क्वालालम्पुर स्थित नेपाली दूतावास स्रोतले बीबीसीसँग पुष्टि गरेको छ। बेपत्ता हुनेदेखि मदिरा पिएर कुटपिट गर्ने सम्म मलेसियामा नेपाली कामदारमा विभिन्न समस्या समेत आएको छ। गोर्खालीले लगाएको गुण मलेसियाका गृह मन्त्रालयले सम्झाउनु पर्दछ। मलेसियाको तर्फबाट अगाडि सारिएका नयाँ मापदण्डहरू सरकारले पनि स्वीकार गर्न नहुने व्यवसायीहरूले माग गरेका छन्। मापदण्डमा के छ भन्ने प्रश्नमा मलेसियाको मानव संसाधन मन्त्रालयले तयार पारेको नयाँ मापदण्डबारे त्यहाँको परराष्ट्र मन्त्रालयले सोमबार नेपाली दूतावासलाई पत्रचार गरेको अधिकारीले बताएका छन्। नेपालसहित भारत, बङ्गलादेश, पाकिस्तान र म्यानमारका म्यानपावर कम्पनीहरूको हकमा नयाँ नियम ल्याइएको मलेसिया सरकारले जनाएको छ, जसअनुसार निम्न शर्तहरू रहेका छन्। म्यानपावर कम्पनीकोले कामदार पठाउनका लागि लागती सम्बन्धित देशलाई लाइसेन्स लिएको 5 वर्ष भएको हुनुपर्नेछ। म्यानपावर कम्पनीले गत 5 वर्षको अवधिमा कम्तीमा 3000 कामदार विदेश पठाएको हुनुपर्नेछ। म्यानपावर कम्पनीले 5 वर्षको अवधिमा कम्तीमा 3 देशमा श्रमिक पठाएको हुनुपर्दछ। तालिम, अरेस्टेन्ट, भर्ना, कामदार खटाउने सम्बन्धी कामका लागि सम्बन्धित निकायबाट लाइसेन्स पाएको हुनुपर्नेछ। सम्बन्धित सरकारी निकायहरूबाट असल चालचलन सम्बन्धी रिपोर्ट पाएको हुनुपर्नेछ। जबरजस्ती श्रम लगाएको, मानव तस्करी, श्रम कानुन उल्लङ्घन, चन्दा असुली, अपचलन लगायतका यस्ता दर्शक महानुभावहरू आर्थिक अपचलन पनि नहुनुपर्नेछ। म्यानपावर कम्पनीको आफ्नै सुविधायुक्त तालिम तथा असेसमेन्ट सेन्टर हुनुपर्नेछ लगायतका धेरै राम्राहरू काम छन् दर्शक महानुभावहरू। तर यता भने नेपालका मेनपावर कम्पनीहरूले यो सबै स्वीकार नगर्ने बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता श्रीमतीलाई जिउँदै आगो लगाउनेहरूप्रति झलनाथ खनालले आक्रोशित हुँदै सेनाले नलगेको भए आफूलाई एक दुईजनालाई चिथोरेर मारिदिने थिए भनेका छन्। निरन्तर हिमपात पर्दा अन्नपूर्ण आधार शिविरबाट 72 जना पर्यटकहरूको उद्धार भएको छ भने यता बालुवाटारको बैठकमा प्रधानमन्त्री सुशीला कार्की र नेकपा एमालेका नेताहरूबीच नोकझोक भएको छ। केपी शर्मा ओली सहितका नेताहरूको सुरक्षाकर्मी सरकारले हटाइदिएपछि नेता शङ्कर पोखरेलले असन्तुष्टि जनाएका छन्। सरकार, दल र जेनजी पहिलो पटक एकै ठाउँमा चुनाव र भ्रष्टाचार विरुद्धको कारवाही सँगै अगाडि बढाउनु पर्छ भनेका छन्। यसबारे के भन्नुहुन्छ? दर्शक महानुभावहरू, अन्ततः प्रतिनिधि सभा पुनर्स्थापना गर्नुपर्दछ भन्ने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई झड्का लागेको छ। प्रतिनिधि सभा विघटन र सरकार गठन अन्तरिम आदेश अस्वीकार गर्दै सर्वोच्च अदालतले अहिलेको परिस्थितिलाई दूरगामी नजर बनाउन नमिल्ने बताएको छ। सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटन र सरकार गठनको विपक्षमा परेको रिटमा अन्तरिम आदेश जारी गर्न अस्वीकार गरेको छ। बरु सर्वोच्चले अहिलेको परिस्थिति फरक भएकाले दूरगामी नजिर बनाउन नसकिने व्याख्या पनि गरिएको हो। अन्तरिम आदेश माग गरेको विषयवस्तु अन्तरिम सुनवाई हुँदा विचार गर्नुपर्ने प्रकृतिको हुँदाखेरि हाल निवेदकको माग दाबी बमोजिम अन्तरिम आदेश जारी गरिरहनु परेन सर्वोच्चको आदेशमा भनिएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले भदौ 27 गते प्रधानमन्त्रीमा सुशीला कार्कीलाई गरेको नियुक्ति र उनकै सिफारिसमा गरिएको प्रतिनिधि सभा विघटन बदर गर्न माग गर्दै 16वटा रिट सर्वोच्च अदालतमा दर्ता गरिएका थिए। रिटमाथि प्रधान न्यायाधीश राउत, न्यायाधीशहरू सपना प्रधान मल्ल, कुमार रेग्मी, हरि फुयाल र मनोज शर्माको इजलासमा सुनवाई भएको हो। इजलासले विपक्षी राष्ट्रपति कार्यालय, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय लगायतलाई 7 दिनभित्र लिखित जवाब पेश गर्न पनि माग गरेको छ। दर्शक महानुभावहरू, यसैबीच यता बैठक हलका लागि 7 करोड प्रस्ताव तयार भएपछि मन्त्री कुलमान घिसिङलाई राष्ट्रिय सभाका अध्यक्षले फोन गरेका छन्। बैठक गर्न आवश्यक हल निर्माणका लागि 7 करोड रुपियाँको लागत तयार भएपछि राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले सहरी विकास मन्त्री कुलमान घिसिङलाई फोन गरेर ध्यान आकर्षण गराएका छन्। अध्यक्ष दाहालले केही अघि प्रधानमन्त्री सुशीला कार्कीसँग प्रतिनिधि सभा विघटन भए पनि राष्ट्रिय सभा यथावत रहेको र बैठक गर्नका लागि हल आवश्यक भएको विषयमा ध्यान आकर्षण गराएका थिए। संघीय सांसदको नयाँ भवन निर्माणाधीन भए पनि तत्कालै बैठक गर्न सकिने गरी तयारी भएको छैन। बैठक हलको काम समेत सुरु भएको छैन। अध्यक्ष दाहालले सिंहदरबारमै रहेको पुरानो राष्ट्रिय सभाको हललाई प्रयोग गर्न सकिने बताएका थिए। लगत्तै प्रधानमन्त्री सुशीला कार्कीले राष्ट्रिय सभाका लागि आवश्यक हल तयार गर्न सहरी विकास मन्त्रालयलाई निर्देशन दिएकी थिइन्। पुरानो राष्ट्रिय सभाको हलमा पछिल्लो समय प्रतिनिधि सभाको कृषि तथा सहकारी समितिको बैठक बस्दै आएको छ। बहुपयोगी उक्त हलमा झण्डै 200 सिट रहेको छ। त्यसपछि सहरी विकास मन्त्रालय र संघीय संसद सचिवालयले राष्ट्रिय सभाको बैठकका लागि 7 करोड लागतमा हल तयार गर्ने प्रस्ताव तयार पारेको थियो। तर अध्यक्ष दाहालले नयाँ भवन निर्माणाधीन रहेको र चालु अवस्थामा रहेको हालका लागि ठूलो खर्च नगर्न सुझाव दिएका छन्। कर्मचारीले करोडौंको लागत पेश गरेपछि अध्यक्ष दाहालले सहरी विकास मन्त्री कुलमान घिसिङलाई ध्यान दिन आग्रह गरेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता काठमाडौँ महानगरपालिकाका प्रहरी बल प्रमुख राजुनाथ पाण्डेकोले दायर गरेको रिट उच्च अदालत पाटनले खारेज गरिदिएको छ। बुधबार न्यायाधीश डल बहादुर खड्का र दीपक खनालको संयुक्त इजलासले पाण्डेले आफ्नो निलम्बन विरुद्ध दिएको रिटमाथि सुनवाई गर्दै खारेज गरिदिएको हो। गत जेठ 20 मा निलम्बनमा परेपछि पाण्डे उच्च अदालत गएका थिए। निलम्बन विरुद्ध प्रशासकीय अधिकृत सरोज गुरागाई, कार्यवाहक प्रहरी बल प्रमुख विष्णु जोशी लगायतलाई विपक्षी बनाएर पाण्डे उच्च अदालत गएका थिए। त्यसबेला अदालतले उनको निलम्बनलाई कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको थियो भने जेठ 26 गते उनले रिट दायर गरेकोमा उच्चले अन्तरिम आदेश मार्फत निलम्बन कार्यान्वयन नगर्नु भनेको थियो। अब आदेश खारेजीसँगै 6 महिनाका लागि पाण्डेलाई निलम्बन गर्ने गुरागाईको निर्णय सक्रिय हुने भए पनि गत असोजमा गुरागाईले पाण्डेको निलम्बन फुकुवा गरिसकेकाले अदालतको आदेशले कुनै फरक पर्ने छैन। पाण्डे काममा जान पाउनेछन्। गत जेठमा प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईलाई कार्यालय प्रवेशमा रोक लगाउन उनले बल प्रयोग गरेका थिए। मेयर बालेन्द्र शाहको आदेशमा भने उपमेयर सुनिता डंगोल सहित जनप्रतिनिधिले गुरागाईलाई हाजिर गराउने क्रममा धकेला धकेल भएको थियो। त्यसपछि प्रशासकीय प्रमुख गुरागाईले कानूनले दिएको अधिकार प्रयोग गरेर सुरुमा स्पष्टीकरण लिएका थिए भने स्पष्टीकरण चित्तबुझ्दो नभएको भन्दै निलम्बन गरेका थिए। दर्शक महानुभावहरू, उनी नेकपा एमाले निकट थिए भनेर निकै चर्को आलोचना भएको थियो।
थियो। दर्शक महानुभावहरू, यसैबीच यता नेपाल र भारत बीच इनरुवा, पुणिया र लम्की दोधारा बलेरी 400 केबी अन्तर्देशीय प्रसारण लाइन निर्माण गर्न संयुक्त उपक्रम जेभी तथा सेयर होल्डर सम्झौता पत्र हस्ताक्षर भएको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात र सहकारी विकास मन्त्री कुलमान घिसिङ र भारतका विद्युत मन्त्री मनोहर लाल खट्टरको उपस्थितिमा बुधबार नयाँ दिल्लीमा सम्झौता पत्रमा हस्ताक्षर भएको हो। सम्झौता पत्रमा नेपाल विद्युत प्राधिकरणका तर्फबाट उपकार्यकारी निर्देशक सुभाष कुमार मिश्र र Power Grid Corporation of India लिमिटेडका अन्तर्राष्ट्रिय व्यवसाय प्रमुख सञ्चालन अधिकृत सञ्जय कुमार गुप्ताले हस्ताक्षर गरेका हुन्। संयुक्त लगानी सम्बन्धी सम्झौता पत्रमा हस्ताक्षरसँगै प्राधिकरण र पावर ग्रिडको लगानीमा दुवै प्रसारण लाइन निर्माणका लागि कम्पनी स्थापना गर्ने बाटो खुलेको छ।